नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा कर सम्बन्धी अर्को भिडियो लिएर उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामी हेर्नेछौँ स्रोतमा कर कट्टी गर्नु नपर्ने भुक्तानीहरू के के छन् त, हामीले पेमेन्ट गर्दाखेरि ट्याक्स नकाटिकन तिर्नुपर्ने भुक्तानीहरू के के छन् त्यसको बारेमा जानकारी लिएर आएका छौँ। यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल सब्सक्राइब अप्सनमा सब्सक्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू, पुनः स्वागत छ। सातौं राष्ट्रिय कर दिवस स्मारिका 2075 भनेर आइआरडी आन्तरिक राजस्व विभागको कार्यालयले प्रकाशित गरिसकेको छ र यसमा धेरै कुराहरू कर सम्बन्धी धेरै विश्लेषणहरू प्रकाशित गरिएका छन्, धेरैका आर्टिकलहरू प्रकाशन गरिएका छन् र यसमा चाहिँ टिडिएस सम्बन्धीको एउटा छुट्टै लेख पनि छ र त्यस लेखलाई आधार मानेर आज मैले स्रोतमा कर कट्टी गर्नु नपर्ने भुक्तानीहरू के के हुन् त, स्रोतमा कर कट्टी गर्नु नपर्ने भुक्तानीहरूको बारेमा जानकारी लिएर आएका छौँ। यसमा अरू कुराहरू पनि छन्, म क्रमबद्ध रूपमा तपाईँहरूलाई लिएर आउने बाचा गर्दछु। आयकर ऐन 2058 को दफा 88 मा रहेको व्यवस्था बमोजिम निम्नानुसारको भुक्तानीमा अग्रिम कर कट्टी गर्नु पर्दैन। जब हामी पेमेन्ट दिन्छौँ, कसैलाई भुक्तानी दिन्छौँ, तिर्छौँ, त्यतिखेर कर काट्नुपर्ने यी पेमेन्टहरूमा चाहिँ कर काट्नु पर्दैन। यहाँ जे जे उल्लेख भएका छन् त्यो पेमेन्टहरूमा हामीले कर नकाटिकन तिर्न सक्छौँ। स्रोतमा कर कट्टी गर्नु नपर्ने या भुक्तानीमा कर कट्टी गर्नु नपर्ने भुक्तानीहरू यस प्रकार छन्। एक नम्बरमा प्राकृतिक व्यक्तिले गरेको व्यवसाय सञ्चालनसँग सम्बन्धित बाहेकका अन्य कुनै भुक्तानी। प्राकृतिक व्यक्तिले गरेको व्यवसाय सञ्चालनसँग सम्बन्धित बाहेकका अन्य कुनै भुक्तानी, व्यवसायभन्दा बाहेकका पर्सनल भुक्तानीहरू गर्यो भने त्यसमा चाहिँ कर कट्टी गर्नु पर्दैन। त्यस्तै पत्र पत्रिकामा प्रकाशित लेख रचना बापतको भुक्तानी। पत्र पत्रिकामा प्रकाशित लेख रचना बापत कसैले भुक्तानी पाउँछ भने त्यो भुक्तानीमा पनि कर नकाटिकन तिर्ने गरिन्छ र यो चाहिँ आयकर ऐन 2058 को दफा 88 ले व्यवस्था गरेको छ। त्यस्तै बासिन्दा बैंक वा अरू बासिन्दा वित्तीय संस्थालाई तिरेको ब्याज। जब हामी बासिन्दा बैंक या अन्य वित्तीय संस्थाहरूलाई जब ब्याज तिर्छौँ त्यतिखेर ब्याज तिर्दाखेरि हामीले कर कट्टी गरेर बैंकलाई ब्याज तिर्नु पर्दैन, किनकि बैंकले त्यो ब्याजलाई आफ्नो इन्कममा जनाउँछ र आफ्नो इन्कम र एक्सपेन्डिचरमा जुन भएको बैंकलाई लगाइएको फाइनल प्रफिटमा कर छ उसले कर तिर्छ। त्यसकारणले हामीले बैंकलाई तिरेको ब्याजमा पनि कर कट्टी गरिराख्नु पर्दैन। त्यस्तै कर छुट पाएको भुक्तानी, कर छुट पाएको भुक्तानीमा ऐनको दफा 87 बमोजिम कर कट्टी गर्नुपर्ने भुक्तानी। यो भुक्तानी कर छुट पाएको भुक्तानीमा ऐनको दफा 87 बमोजिम कर कट्टी गर्नुपर्ने भुक्तानीमा पनि यो चाहिँ स्रोतमा कर कट्टी गर्नु नपर्ने भुक्तानी अन्तर्गत पर्दछन्। यो भुक्तानी भइसकेपछि यसमा फेरि दोहोरो कर तिर्नु पर्दैन। दफा 87 बमोजिम कर कट्टी गरिसकेपछि त्यसमा फेरि कर कट्टी गर्नु पर्दैन। त्यस्तै क्रेडिट कार्ड जारी गर्ने बैंकलाई तिरेको इन्टर रिजनल इन्टरचेन्ज शुल्क, क्रेडिट कार्ड जारी गर्ने बैंकलाई तिरेको इन्टर रिजनल इन्टरचेन्ज शुल्क, यसमा पनि कर कट्टी गर्नु पर्दैन। त्यस्तै सामूहिक लगानी कोष म्युचुअल फन्ड, सामूहिक लगानी कोष म्युचुअल फन्डलाई भुक्तानी गरिएको लाभांश र ब्याजमा पनि हामीले कर कट्टी गर्नु पर्दैन। अब यसमा चाहिँ केही नोटहरू छन्। उल्लेखित व्यवस्था अनुसार पत्र पत्रिकामा प्रकाशित लेख रचना बापतको भुक्तानीमा अग्रिम कर कट्टी गर्नुपर्ने देखिँदैन, तर यस्तो भुक्तानी पाउने व्यक्तिको लागि भने कर लाग्ने आय हो। अत अग्रिम कर कट्टी नभई भुक्तानी भए तापनि उक्त भुक्तानी भएको पुरै रकमलाई सो वर्षको आयमा समावेश गरी कर तिर्नु पर्दछ। जस्तो पत्र पत्रिका कसैले लेख रचना प्रकाशित गर्यो भने कर नकाटिकन तिरिन्छ। नर्मली अहिले चाहिँ प्र्याक्टिस चाहिँ कर काटेरै तिर्ने गरिएको छ। कसैले लेख रचना लेख्नुभयो भने कर कट्टी गरेरै तिरेको देखिन्छ, प्र्याक्टिस भइरहेको छ।
तर पनि कसैले यो चाहिँ कर नकाटिकन तिर्नुपर्ने भुक्तानी हो र जुन चाहिँ पाउने व्यक्ति हो त्यो पाउने व्यक्तिले आफ्नो इन्कम डिस्क्लोज गरेर त्यसमा चाहिँ कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। आज हामीले स्रोतमा कर कट्टी गर्नु नपर्ने भुक्तानीहरू के के हुन् त त्यसको बारेमा जानकारी लियौँ। अर्को श्रृङ्खलामा हामीले फरक यस्तै टिडिएस सम्बन्धी अन्य करका श्रृङ्खलाहरू भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।